राष्ट्रिय प्रजातन्त्र पार्टी निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनीलाई नुवाकोटको सूर्यगढी गाउँपालिका जाने क्रममा फलाटे बजारका स्थानीयवासीले सम्मान गरेका छन्। चोक्दे सडक 2040 सालमा लोहनी अर्थमन्त्री हुँदा पहिलो पटक बजेटको व्यवस्थासहित सडकको शिलान्यास भएको थियो। लोहनीले पहिलो पटक बजेट राखेर कामको सुरुवात गरेपछि अहिले यो क्षेत्रले मुहार फेरेको छ। नुवाकोटको पूर्वी उत्तर क्षेत्रमा रहेका गाउँ बस्तीका बासिन्दाहरूलाई सहज होस् भनी यो सडकको परिकल्पना गरिएको थियो। आफूले शिलान्यास गरेको सडक कालोपत्रे भएको र त्यही सडक हुँदै पार्टीको कार्यक्रममा जान पाउँदा खुसी लागेको उनले धारणा राखे। नुवाकोटको सूर्यगढी गाउँपालिकाको विस्तारित बैठकलाई सम्बोधन गर्न जाने क्रममा लोहनीले यस्तो बताएका हुन्।
अलिकति पनि आफू खुम्चेको जस्तो महसुस नगर्नु होला। तपाईँहरूलाई यहाँ समस्या पर्यो भने, तपाईँहरूलाई कसैले अन्याय गर्यो भने, तपाईँहरूलाई कसैले हेप्न खोज्यो भने त्यो बेलामा गाउँपालिका एउटा सशक्त नेता हुनुहुन्छ हर्णबहादुरजी, अहिलेको मान्छे हो र सशक्त नेता कसैसित नडराउने निर्भीक मान्छे हो र सामाजिक कार्य गर्नको लागि मैले त उहाँसित सङ्गत गरेको छु, सामाजिक कार्य गर्नको लागि जहिले पनि तयार हुने मान्छे हो। हाम्रो जिल्लाका अध्यक्ष हुनुहुन्छ, जिल्लाका अरू साथीहरू हुनुहुन्छ, केही पर्यो भनेदेखि सहयोग गर्न तयार हुनुहुन्छ। र म तपाईँहरूको प्रतिनिधिको तपाईँहरूको यो 40 वर्षको अवधिमा निरन्तर रूपमा तपाईँहरू, म यहाँ आएको 9 पटक हो अहिले अघि भन्दा, यो ठाउँमा म आएको 9 पटक, यो 40 वर्षको अवधिमा तपाईँहरूसित सँगै बसेको छु। भोलि केही पर्यो भनेर भनेदेखि तपाईँहरूले जुनसुकै बेला जहिले पनि म तपाईँहरूको साथमा हुन्छु। मान्छेको सम्झना शक्ति भनेको कम हुन्छ, बिर्सिन्छ। त्यसकारण मेरो तपाईँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका जो साथीहरू हुनुहुन्छ, तपाईँहरूले यो कुरा आफ्ना युवा पिँढीलाई, युवा जेनेरेसनलाई भन्नुहोस् कि यसरी हाम्रो टाइममा यसरी काम भएको थियो। यो पार्टी यो हो, यो पार्टी एउटा राष्ट्रवादी पार्टी हो, यो पार्टी यो देशमा राज संस्था शासन गर्ने राजा होइन, तर अभिभावकको रूपमा राज संस्था भयो भनेदेखि अहिले कसलाई विश्वास गर्ने यो देशमा? अहिले?
नुवाकोटवासीका लागि बिजुली, सडक, बैङ्क र अन्य पूर्वाधार विकासका हिसाबले लोहनीको ठूलो योगदान रहेको स्थानीयले बताए।
आज उहाँ यो पिच भएको बाटो अवलोकन गर्दै आउनुभयो। अब मैले भन्दा बढी यहाँहरूलाई थाहा छ, किनभने चोगते एउटा यस्तो भाग्यमानी ठाउँ हो जहाँ मुलुकका सबैभन्दा बढी सुविधाहरू थियो। कुनै बेला ब्याङ्क, साना किसान, कलेज, विद्यालय सबै थियो। यहाँहरूलाई त्यसको सम्झना छँदैछ। त्यही काम जुन डाक्टर लोहनीले यहाँ गर्नुभयो त्यसकै जगमा आज हामी काम गरिरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले मुलुकभरि नै भूगोल केन्द्रित जिम्मेवारी दिएर केन्द्रीय सदस्यहरू पठाएको छ। मेरो भागमा यो गाउँपालिका परेको छ।
लोहनीले नुवाकोटको विकासका लागि आफू सत्तामा रहे पनि नरहे पनि सधैँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। पछिल्लो समय आफूले मात्रै सबै थोक गरेको भन्दै इतिहास मेट्न खोज्दा समस्या आउने गरेको उनले स्पष्ट पारे।